यो सबै अनमोल केसी पावर हो क्या।
दाइ यो लेभलको।
अनमोल केसी पावर 24 our भने यो समीर किङ, समीर बाघ डमरू भन्ने अनि हलमा चाहिँ नजाने त्यो कान्तारा कि फान्तारालाई त जित्नु पर्दैन नि बलिदानले। तिनवटा फिल्मले 15 करोड कटाउन सकेको छैन, जेरी अन टपले होइन एउटैले कटाइदियोस् कि। दसैँमा चाहिँ दिपक राजगिरीकै फिल्म चाहिने रहेछ कि जस्तो पनि लाग्न थाल्यो है। आम्मामामा दाइ कस्तो फिल्म हेऱ्यो यार जेरी अन टप भनेर यति मलाई ऊ बनाइदिइसक्यो होइन। म अहिले नै गइसकेको थिएँ अनमोल केसीको अहिलेसम्मकै बेस्ट फिल्म भन्यो। मलाई साँच्ची नै अब त झन् जोस चल्न थाल्यो। मेरो घरका मान्छेहरू हेर्न गइसके, यतिको फिल्म पनि चलेन भने चाहिँ होइन नेपाली फिल्ममा प्रायः जसो निर्माता निर्देशकले मेहनतै गर्न छोड्छ कि। अनमोल केसी होइन मैले बच्चादेखि देखाएको छु, बच्चामा अलिक सकसके नै हो। मुख छन्नमा भुवन दाई भन्दा पनि चर्को थियो पहिला चाहिँ। अनमोलको पुरै चेन्ज के, हरेक कुराको ज्ञान छ उसलाई। एकदम उसको अनुहार होइन एकदम चक्लेटी, मेरो जस्तो उसको जस्तो छैन कि।
हो हो।
उसलाई हेरेपछि होइन केटाहरू पनि हेरेको हेरै भइरहन्छ अरे कि। मेन चिज चाहिँ उसको बानी व्यवहार हो। अनि मान्छेले भन्छ अनमोल केसीलाई एक्टिङ गर्न आउँदैन रे, एक्टिङ गर्न आउँदैन रे। एक्टिङ गर्न नआउने भए यत्रो वर्षसम्म मेगा स्टार भएर भन्न सक्छ।
अनमोल केसीजीको अहिलेसम्म मैले हेरेको फिल्महरूमा सबभन्दा बवाल हो यो।
ओहो म त इन्टरभ्यू छोडेर हेर्न गइहाल्छु क्या, कति बज्यो।
बवालै हो दाइ।
मेरो विचारमा भोलि 2 करोड नाग्छ, कथा नभन्थ्यो किन हुन्छ भनेर फेरि क्युरियोसिटी भयो मलाई। अनमोल केसीका फ्यानहरू टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस्। Jerry on top super duper hit.
Okay जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
धन्यवाद, नमस्कार।
यता हामीसँग हाम्रो नयाँ फिल्म
न्यायमूर्ति ए त्यागमूर्ति
त्यागमूर्ति।
चिरागको हिरो पनि हुनुहुन्छ होइन, फिल्म आउँदैछ, शुभकामना छ तपाईँलाई होइन।
हजुर, हस्, धन्यवाद सर।
हाम्रो चिरागको निर्माता, निर्देशक, कलाकार, नृत्य निर्देशक, गीतकार, सङ्गीतकार, डान्स डाइरेक्टर, आम्मामामा उसको नि चिराग आउँदैछ मङ्सिर 5 गते, सबले याद गर्नु होला, हेरिदिनु होला चिराग भन्ने फिल्म।
शब्द सङ्गीत
हामी कुन टपिकमा थियौँ भन्नु?
ओके दाइ, यस्तो भनौँ न, आजबाट जेरी अन टप प्रदर्शनमा आयो होइन, बवाल बुकिङ थियो हिजो बेलुकादेखि नै। फिल्म आज देशैभर लगभग लगभग एकदमै हाउसफुल छ। अनमोल केसीको अब यो पहिलोपटक यति यति धेरै बुकिङ भएको यो पहिलो फिल्म हो क्या।
ल त्यसो भए अनमोल केसीलाई एकदमै धेरै धेरै बधाई छ। मलाई एकदम खुसी लाग्यो किनभने म अनमोलको एकदम ठुलो सपोर्टर पनि हुँ, म फ्यान पनि हुँ र मेरो भतिज पनि हो। यो फिल्म यतिको हुन्छ भन्ने मलाई चाहिँ थाहा थियो, किनभने यसको जब जेरी अन टपको टिजर आएको थियो होइन, के होला यो फिल्म भन्ने होइन, मलाई पनि क्युरियोसिटी थियो कि कहिले आउँछ यो फिल्म र कहिले हेरौँला भन्ने भइरहेको थियो होइन। र आजबाट चलिसक्यो यो इन्टरभ्यू सिद्धिन साथ मैले टिकट बुक गरिसकेको छु, म नि ए जेरी अन टप नै हेर्न जाँदैछु। ऊ हाम्रो त्यागमूर्तिले त हेरेर पनि आइसक्यो दिउँसो।
बवाल छ नि, क्लाइमेक्स बवाल छ।
ठिक छ, क्लाइमेक्स बाबा
कस्तो छ अलिकति बताइदिनु न, कस्तो छ अलिकति भनिदिनु त फिल्म,
ए हजुर,
उसैले भनेर थाहा पाएँ मैले है, यति तारिफ गर्यो मलाई उसले मलाई होइन।
म एकदम राम्रो छ फिल्म त, एकदम राम्रो छ,
के मन पर्यो तपाईँलाई फिल्ममा, के कुरा राम्रो छ?
सबै कुरा राम्रो छ क्या यसको।
क्लाइमेक्स चाहिँ खत्रै छ अरे भन्यो भने होइन,
क्लाइमेक्स चाहिँ खत्रै छ होइन, समग्रमा फिल्म चाहिँ एकदम बवाल हो क्या।
मलाई कहिले हेर्नु खोज्नु भइसक्यो कि।
अनमोल केसीजीको अहिलेसम्म मैले हेरेको फिल्महरूमा सबभन्दा बवाल हो यो।
ओहो म त इन्टरभ्यू छोडेर हेर्न गइहाल्छु क्या, कति बज्यो, म त टाइम बाँकी छ।
बवालै हो दाइ, बवालै हो दाइ फिल्म त।
उसले मलाई अहिले फिल्म हेरेर आयोदेखि नै होइन, आम्मामामा दाइ कस्तो फिल्म हेऱ्यो यार जेरी अन टप भनेर यति मलाई ऊ बनाइदिइसक्यो होइन। म अहिले नै गइसकेको थिएँ तिमीहरू आउँदैछ भनेर होइन, ल अर्को सो हेरौँला नि त भनेर होइन, त्यो योभन्दा अगाडिको सोको टिकट खेर गयो नि आज भनेर बसिरहेको छु। तर अब गएर नाइटमा चाहिँ हेर्छु।
ओके त जेरीको कुरा सँगसँगै होइन, जस्तो अब भनौँ दसैँमा 3वटा फिल्म प्रदर्शनमा आए, एकदमै एक्सपेक्ट थियो राम्रो व्यापार हुन्छ भन्ने पोहोरको जस्तै, त त्यो अनुसारको व्यापार भएन। अब जेरीले के गर्ला दाइ? अब
दसैँमा आएको तिनवटा फिल्मले जति सोचेको थियो त्यति व्यापार गरेन होइन। अब जेरी अन टपले गरोस्। र दसैँमा खै के भयो, तिनवटा फिल्म आइरहेछ, तिनवटा फिल्मले नि 15 करोड नआउनु सकेको छैन होइन।
छैन छैन
अनि यो हेर्दा चाहिँ होइन दसैँमा चाहिँ दिपक राजगिरीकै फिल्म चाहिने रहेछ कि जस्तो पनि लाग्न थाल्यो है। दिपक राजगिरी, दिपाश्री निरौला, माग्ने बुढा, हुन त माग्ने बुढाको त छ होइन, दसैँमा पनि थियो, तिहारमा पनि, ए तिहारमा पनि छ त होइन, तिहारमा पनि छ, तिजमा पनि थियो यार माग्ने बुढा त।
छ अहिले आज
आमामामा माग्ने बुढा कडा यार अहिले त होइन। दसैँमा चाहिँ होइन खै के भयो म तर मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु भन्न त होइन, किनभने दसैँको फिल्मलाई अलिअलि यो जेनजी आन्दोलनले पनि अलिअलि असर त गर्यो नै होला पक्का पनि होइन।
तर त फेरि कान्तारा त चल्यो नि त, फेरि नेपालमा लगभग 8 करोड कमाइसक्यो कान्ताराले, पुग्नु लाग्यो।
10 करोड पुग्नु लाग्यो अरे, फेरि त्यो पनि होइन भनेपछि अब खै के हो के हो अब भन्न सकिन्न। अब जुन
फिल्म नै राम्रो नभएर हो कि, फिल्म नै राम्रो नभएर हो कि के हो?
अब त्यो त मैले बोल्न मिल्दैन होइन,
तपाईँले त हेरिसक्नुभयो नि होइन तिनवटा फिल्म?
मैले तिनवटामा दुईवटा हेर्न पाइनँ, माइती घर र हरिबहादुरको जुत्ता हेर्न पाएन। बलिदान त मैले हेरेँ होइन, माइती घर र हरिबहादुरको जुत्ता नि हेर्ने भन्दा भन्दै कहिले कता कहिले कता के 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 कामले गर्दाखेरि, मेरो घराइसी कामले गर्दाखेरि नै होइन हेर्न पाएको छैन। त्यो दुईवटा फिल्म पनि हेर्छु म।
त्यहाँ बलिदानले किन कमाएन यसपालि त्यत्रो अलि 5 करोडभन्दा फिल्म गएन होइन, अब 6 करोड पनि नपुग्ने भयो लाइफ टाइम।
यो कुरा मैले थाहा पाएँ भए त म आफै खतरा फिल्म बनाइहाल्थेँ नि होइन। यो कारणले चलेन बलिदान भनेर होइन, अनि एकदम दामी फिल्म बनाएर होइन अनि म चलाइहाल्थेँ नि। त्यो सन्तोष सेनलाई पनि थाहा छैन, त्यो समीर भट्टलाई पनि थाहा छैन, त्यो मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, कुन फिल्म कसलाई कुन बेला कति बेला मनपर्ने हो थाहा छैन क्या। जस्तो जेरी अन टप अहिले सुरुमै तिमीले भनिहाल्यौ होइन, अनमोल केसी उसले भनेको अरे अनमोल केसीको अहिलेसम्मकै बेस्ट फिल्म भन्यो। मलाई साँच्ची नै अब त झन् जोस चल्न थाल्यो। मेरो घरका मान्छेहरू हेर्न गइसके, मैले हिजै बुक गरिदिएको थिएँ होइन। अब मै मात्रै छुटिरहेको छु क्या, म चाहिँ इन्टरभ्यूतिर भइरहेको छु। अब म घर जाने बेला नाइट सो हेरेर जाने हो, किनभने जेरी अन टप हेर्नमा मेरो धेरै कारणहरू छ क्या। एउटा अनमोल केसी भइ नै हाल्यो होइन, माग्ने बुढा भइ नै हाल्यो, अनि मेरो दुइटै फेभरेट हिरोइनहरू छ क्या। जसिता गुरुङ मैले फर्की फर्कीको बेला नि भनेको थिएँ नि, मलाई एकदमै क्युट लाग्ने हिरोइन क्या, वास्तै गरेन र पो कुरा।
हो।
मैले फर्की फर्कीमा झन्डै झन्डै 1500वटा भिडियो बनाएको थिएँ। 1500वटै भिडियोमा 1500भन्दा पनि बढी थियो होला है त्यो बेला त।
हो।
हरेक भिडियोमा मैले अनमोल र जसिताको यति प्रचार प्रसार गरेँ कि होइन, तारिफ गरेँ होइन। योपालि मलाई जसिता एकदमै मनपर्छ, अनि आँचल शर्मा झन् एकदम राम्रो लाग्ने, अनि माग्ने बुढा भइहाल्यो, अनमोल केसी भइहाल्यो होइन, अनि भुवन केसी दाइ पनि छ फेरि होइन। अनि त्यो कारणले गर्दाखेरि होइन कहिले आजको दिन आउला भनेर मैले त योभन्दा 4-5 महिना अगाडि तिमीहरूकै इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले टिजर आउँदा नि भनेको थिएँ। झन् यो हाम्रो चिरागवाला भाइ आएर मलाई त्यो सुनाइदिएदेखि होइन मलाई झन् तिमीहरू कुन बेला आउला र इन्टरभ्यू सिधाएर गइहाल्नुला भन्ने परिरहेको छ क्या। अनि अब त्यही हो, अब फिल्म कुन चल्ने कुन नचल्ने थाहा हुँदैन होइन। जेरी अन टप आज एकदमै बम्पर ओपनिङ गरिसकेको छ होइन। अब आज त शुक्रबार, न कुनै बिदा छ न के छ, भोलि शनिबार अब के होला क्या,
भोलि त बबाल बुकिङ छ भोलि त।
भोलि त
बुकिङ बवाल छ होइन। अब नेपालमा अझ डोर सेल बढी हुन्छ क्या होइन।
हो।
भोलि मेरो विचारमा जतिवटा हल पाएको छ सबै हाउसफुल हुन्छ। अब त्यसपछि फेरि के छ, तिहार आउँदैछ।
या
मेरो विचारमा होइन यो वर्षको चाहिँ होइन जेरी अन टपले त्यो नेपाली फिल्मको इज्जत धान्ने फिल्म चाहिँ यही होला भन्ने मलाई लागिरहेछ।
त्यहाँ तिहारका अब तिनवटा फिल्म छन् फेरि तिहारमा होइन, जेरी अन टपले असर गर्ला जस्तो छ त्यो तिनवटा फिल्मले।
त्यही त जुधाइदिन्छन्। अब जेरी अन टप चल्ने छाँटकाट देखाइसक्यो। अब नेपाली फिल्म नै तिनवटा आउँदैछ क्या अरे, हिन्दी पनि छ क्या हो, कुन छ
हो छ हिन्दी थामा भन्ने छ त्यो हरर युनिभर्सको दाइ, स्त्रीहरूकोसँग रिलेटेड भेटियो आयुष्मान खुराना हो।
थामा, त्यो हाम्रो आयुष्मान खुराना, त्यो सबै घर घरमा हेर्नु होइन। हलमा चाहिँ नेपाली फिल्मै हेर्नु भन्न चाहन्छु म चाहिँ होइन। केमा हेर्ने भन्नुहुन्छ नि देशी सिनेमा। म त यो विदेशी फिल्मको एकदमै विरोधी मान्छे हुँ। हेर्न त म पनि हेर्छु होइन, तर म पैसा तिरेर चाहिँ हेर्दिनँ क्या। त्यो लाइन बसी बसी होइन, त्यहाँ पार्किङ चार्ज त्यति धेरै, टिकट दर त्यति धेरै, भुट्या मकैको पैसा कति धेरै होइन, त्योभन्दा बरु नेपाली फिल्म हेर्ने हो। म चाहिँ जेरी अन टप नै हेर्छु। मङ्सिर 5 गते उसको चिराग पनि हेर्न जान्छु।
चिराग
एकदम दुःख पाएको मान्छे हो, 17 वर्षसम्म स्ट्रगल गरेर पनि होइन फिल्म कसैले नदिएपछि कलाकार बन्छु भनेर होइन डिप्रेसनमा गएर छ। मलाई औषधि सौषधि सब ल्याएर दिएको, त्यही भएर मैले अस्तिदेखि उसलाई साथ दिइरहेको छु क्या। चिराग पनि हेर्नु होला मङ्सिर 5 गते, तेस्रो लिङ्गीहरूको समस्याको बारेमा होइन, बाँझोपनको कारणले अब नेपाली समाजमा के के हुन्छ त्यसको चित्रण गराएको रहेछ होइन, त्यो पनि हेर्नु होला मङ्सिर 5 गते चिराग होइन। र आज चाहिँ जेरी अन टप हेरिन्छ, राम्रो लाग्यो भने भोलि पर्सि फेरि पनि हेरिन्छ।
दाइ जस्तो भनौँ जेरी अन टपको अब लगभग 205 यस्तै सो छ होइन, 200 भन्दा बढी छ सो। अब त फिल्म फेरि लामो भयो 2 घन्टा 50 मिनट।
त्यसमा कारण छ फेरि लामो भएर, किनभने होइन जस्तै यो फिल्म अब लगभग 3 घन्टाको छ होइन, 3 घन्टाको भएपछि अटोमेटिक सो त कम हुने भइ नै हाल्यो। जस्तै बलिदान 2 घन्टाको थियो, उसले अलिक बढी सो पायो नि त, 244वटा सो पाएको थियो नि त पहिलो दिन त।
हो।
अब जेरी अन टप 3 घन्टाको छ, 3 घन्टाको भनेपछि अलिकति सो त घटि नै हाल्छ। तर जति सो पाएको छ सबमा मान्छेहरू छ भनेर सुन्दा चाहिँ होइन एकदमै मनै आनन्द भयो क्या मलाई चाहिँ, एकदम शीतल हो त्यो फिल्म हेर्दा पनि शीतलै होला जस्तो, किनभने हिमालको फिल्म छ होइन।
हो।
हाम्रो देश चिन्नी भनेकै सगरमाथाले गर्दा हो, त्यही सगरमाथाकै यात्राको फिल्म भन्ने त मैले ट्रेलर र टिजर हेरेर थाहा पाइसकेँ, कथा चाहिँ नभन है मलाई फेरि, मैले त फेरि त्यो कथा भनेपछि हेर्न मन लाग्दैन फेरि।
हो त्यो
अनि त्यही भएर जेरी अन टपले केही गरोस् भन्ने चाहन्छु, किनभने अनमोल केसी योपालि बिचमा यही झन् फिल्म चल्ने बेलामा बिरामी पर्थ्यो नि त
कता
हो।
होइन, पब्लिसिटीमा पनि त्यति आउनु पाइरहेको थिएन, हामी अनमोलका फ्यानहरू चाहिँ होइन हलमा टुटेर जानुहोस् के, मेरो डायलग बोलिहाल्छु, अनमोल केसीका फ्यानहरू टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस्, तर जेरी अन टप हेर्नुहोस्।
दाइ जस्तो अब आज 200 भन्दा बढी सो हुँदाखेरि लगभग फिल्मले 70देखि 1 करोडको हाराहारीमा व्यापार गर्ने भन्ने कुरा चाहिँ आङ्कलन छ।
गरोस् गरोस् यार, नेपाली फिल्म चल्नुपर्छ, नेपाली कलाकारहरू चल्नुपर्छ, 1 करोड नआओस् भन्ने चाहन्छु म त।
भोलि चाहिँ
नाग्नै नि पर्ने हो, किनभने होइन को को छैन यसमा, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, माग्ने बुढा, भुवन केसी, हाम्रो के खड्की, उषा खड्की, यत्रो कलाकार भएर पनि होइन ओपनिङ हानेन भने त सिद्धि गर्ने, किन फिल्म बनाउनु फेरि होइन?
उषा खड्की।
त्यही भएर ओपनिङ हानोस्।
जस्तो यो फिल्ममा
मेरो विचारमा भोलि 2 करोड नाग्छ जस्तो लागिरहेको छ है मलाई चाहिँ।
सो बढ्यो भने अब कति बढ्छ भोलि होइन?
अब सो बढ्छ किन भोलिसम्म त अरू फिल्म पनि आएको छैन नि होइन।
छैन।
छैन छैन, अहिले फेरि 6 गतेबाट छ।
मेरो विचारमा भाइटिकाबाट आउँछ जस्तो लाग्छ मलाई। अब यो 3-4 दिनमा जेरी अन टपको साउै उठोस् भन्ने म चाहिँ होइन शुभकामना दिन चाहन्छु, किनभने अब हिन्दी फिल्म पनि छ अरे, अर्को 3टा फिल्म आउँदैछ होइन। जेरी अन टप जुन दुःख गरेको छ यो टिमले होइन, सुयोग गुरुङ प्रुफ भइसकेको डाइरेक्टर हो होइन, फर्की फर्की पनि सुपरहिट भएको फिल्म हो होइन, यत्रो कलाकार छ होइन। जेरी अन टप हेर्दाखेरि चाहिँ होइन टिकट काटेको पैसा खेर जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। म त गएँ नि सहरमा चाहिँ हेर्न भने पनि जान्छु
एकदम एकदम दाइ जस्तो भनौँ न आज पनि अब हामी पनि हलमा जाँदाखेरि होइन, अथवा क्लाइमेक्समा अब जे जे त्यहाँ सिनहरू छ, दृश्यहरू छ, घटनाहरू छ, धेरै युवतीहरू चाहिँ रोइरहेका थिए कि अनमोलको फिल्ममा प्रायः फेरि रोइहाल्छन्,
जेरी अन टप। अनमोलको फ्यानहरू त्यस्तै छ नि त फेरि,
युवतीहरू चाहिँ बढी रुन्छन् फेरि।
युवतीहरू नि उसको बढी फ्यान छ। अब कथा नभनिदियो नि फेरि, कथा नभनिदियो अब किन हुन्छ भनेर फेरि क्युरियोसिटी भयो अब मलाई फेरि। अनमोल केसी यो फिल्ममा नि मर्ने त हुँदैन नि, मर्ने भयो नि नभन है फेरि हेर्ने मान्छेहरूले फेरि। म एकदम फ्रेस भएर फिल्म हेर्न जाने हो, मलाई फेरि थाहा पाइसकेपछि फिल्म हेरेर मजै आउँदैन क्या। किनभने अनमोल केसीको युवतीहरू फ्यान त पहिल्यैदेखि नै थियो होइन, तर अहिलेसम्म आउँदा होइन उसको अलि एजेड मान्छेहरूले पनि मन पराउँछ उसलाई होइन, बच्चा बच्चीले पनि मन पराउँछ। एजेड मान्छेहरूले किन मन पराउँछ भने फर्की फर्कीमा जति पनि इन्टरभ्यूहरू अनमोल केसीको आयो नि, एकदमै एकदम बौद्धिक हिरो रहेछ, राजेश हमाल दाइकै लेभलको हिरो अर्को पनि रहेछ भन्ने धेरै प्रमाणित भएको थियो क्या।
हो,
तर योपालि अलिकति बिरामी भएर अनमोल केसी त्यति इन्टरभ्यूमा आउनु भएको छैन। मैले हिजो भर्खर पनि एउटा इन्टरभ्यू हेरेको थिएँ भुवन दाई र हो, त्यसमा पुरै हेरेको थिएँ मैले होइन।
टिकाराम यात्रीको।
अलिकति अनमोल अलिकति अस्वस्थ छ भने त्यहीँबाट पनि थाहा हुन्छ कि, हुन त बाउ अगाडि भएर अलिकति कम बोलाए पनि हुनसक्छ होइन, अलिकति बिरामी भएर पनि हुनसक्छ होइन। मलाई बाउ छोरोकै इन्टरभ्यू एकदमै मजा लागेको थियो त्यो पनि होइन। भुवन दाई अब नेपालमा सबैभन्दा बढी सिल्भर जुब्ली फिल्मका हिरो भने भुवन दाई हो, उहाँ पनि हुनुहुन्छ कमब्याकमा होइन। मलाई यो फिल्म साँच्चै नै यो यतिको फिल्म पनि चलेन भने चाहिँ होइन नेपाली फिल्ममा प्रायः जसो निर्माता निर्देशकले मेहनतै गर्न छोड्छ कि। यो दसैँमा रिलिज भएको तिनवटा फिल्मले जुन घाटा खाने सिचुएसन देख्यो नि, अब जेरी अन टपमा चाहिँ त्यो नदेखोस् भन्ने चाहन्छु। तिनवटा फिल्मले 15 करोड कटाउन सकेको छैन, जेरी अन टपले होइन एउटैले कटाइदियोस् के, सारङ्गीको रेकर्ड पनि तोडोस्। अब योभन्दा फेरि झोले झाम्टे मलाई गाली गर्न आउँछ यार, म त जुनसुकै फिल्म पनि चलोस् भन्ने मान्छे हो,
तर त अनमोलको अहिलेसम्म भनौँ न 10 करोड कटेको छैन फेरि।
यो फिल्म कट्छ कि भन्ने लागिरहेछ मलाई। अझ त्यो बिचमा पर्सिबाट 4वटा फिल्म नआउने भयो भने त होइन 10 होइन 20 पनि कट्न सक्छ फेरि। अब फिल्म कस्तो छ भन्ने दर्शकहरूलाई हेर्ने मान्छेहरूले होइन राम्रो लागेको छ भने भनिदिनु होला। जस्तै हाम्रो चिराग फिल्मको निर्माताले चाहिँ मलाई होइन के भन्यो भने दाइ हेर्नुहोस् यो फिल्म राम्रो छ भनेर भन्यो। मैले कति फिल्मको रिफरेन्स दिएर सोधेँ, योभन्दा कस्तो छ, त्योभन्दा धेरै राम्रो छ, योभन्दा कस्तो छ, त्योभन्दा नि राम्रो छ, अनि योभन्दा मैले अब अर्को फिल्मको नाम लिइनँ किनभने फेरि गाह्रो पर्छ होइन। अनि योभन्दा कस्तो छ, ए त्योभन्दा त दाइ कता कता भनिदियो। अनि त्यही भएर ए कहाँ हो तिमीहरू भनेर मैले सोधिरहेको क्या, तिमीहरू आखिर जेरी अन टपकै हल रिपोर्टमा रहेछु। अनि
बिहानदेखि त्यसैमा दौडिरहेको
मलाई चाहिँ होइन त्यो सबै फिल्म घाटा नआओस्, कम्तीमा निर्माता जोगियोस् क्या, किनभने अहिले फिल्म बनाउनु यति गाह्रो भइसक्यो कि होइन करोडौँ पैसा लाग्छ यार। प्राविधिकको नि रेट बढाए बढाइ छ, कलाकारको रेट बढाए बढाइ छ होइन, सबको हरेकको रेट बढ्ने, अनि डुब्ने चाहिँ निर्माता मात्रै भइरहेको हुन्छ क्या। अनि त्यही भएर जेरी अन टप अथवा जति पनि नेपाली फिल्मका निर्माताहरू हुन्छ होइन, कम्तीमा पैसा उठ्दियो भने होइन हजारौँ लाखौँले रोजगार त पाइरहेको हुन्छ नि त, नेपाली फिल्म पनि जोगिरहेको हुन्छ। त्यही भएर जेरी अन टप कसले हेर्नु भएको छैन, सबले गरेर हेर्नु होला।
ओके त हामीले पनि अब हेऱ्यौँ होइन, बिहान फर्स्ट सो नै हेऱ्यौँ हामीले होइन। अब धेरै कुरा त्यहाँ नगरौँ, नखुलाउँ होइन, तर जुन अन्तिममा जुन आधी घन्टा त्यो हिमालको दृश्य छ, 60 लाख खर्च गरेर भिएफएक्स गरिएको त्यसमा त्यो चाहिँ साँच्चै नै बवालै बनाएका छन्। त्यो नै दर्शकहरूले अझ बढी रुचाएको पाइएको छ क्या।
त्यसो भए यो फिल्मको भिएफएक्स मेरो विचारमा नेपालकै टेक्निसियनहरूले गरे हो होइन, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। त्यसो तिनजनाले गरे जस्तो लाग्छ मलाई होइन।
आधी घन्टाको दृश्यको लागि 60 लाख खर्च गरेको छ।
लाग्छ नि आधी घन्टा भिएफएक्स भने होइन एक एक सेकेन्डको फ्रेम मिलिलिटरको पैसा लागिरहेको हुन्छ कि। मलाई थाहा छ नि, म आफै प्रड्युसर भएको हिसाबले पनि होइन। एउटा त्यो जुन फाइट खेल्न नसक्ने मान्छे हिरोहरूलाई त्यो वायर लगाइदिएको हुन्छ नि, वायर काट्न त यहाँ लाखौँ खर्च हुन्छ।
हो
यहाँ त यो पुरै यो हिमालकै पुरै आधा घन्टा नै भिएफएक्स भनेपछि होइन 60 लाख त कम भयो मेरो विचारमा। मेरो विचारमा निर्माता निर्देशक कलाकारहरूले होइन आफ्नो व्यक्तिगत रिलेसन युज गरेर होइन साथीभाइहरूलाई भनेर त्यतिमा भए हुनुपर्छ। न त यो जुन मैले ट्रेलर र टिजरमा हेरेको छु नि त्यो टाइपको भिएफएक्स गर्न विदेशमा आउने करोडौँ लाग्छ कि।
हो।
त्यही भएर जेरी अन टप हेरिदिनु होला।
दाइ जस्तो भनौँ न अब के भन्छ दसैँमा अब समीर भट्टको फिल्म आयो होइन, धीरज मगरको आयो, प्रकाश सपुतहरूको फिल्म आयो, तर ती फिल्महरूले सोचे जस्तो त चलेनन् होइन। अब अनमोलकै फिल्म आखिर आउनु पऱ्यो फेरि, अब अनमोलको फिल्म चल्ने पनि देखिएको छ। भनेपछि अब अनमोललाई कसैले नसक्ने हो त के हो अब?
अनमोललाई पनि नसकोस्, प्रदीप खड्कालाई पनि नसकोस्, पल शाहलाई नसकोस्, समीरलाई नसकोस् होइन,
तर अरू हिरोभन्दा अनमोल नै फेरि टपमै हुने जस्तो देखिन्छ।
म त सबै 101 हुनुपर्छ। तर अनमोलको एउटा आफ्नै तरिकाको फ्यान फलोवर छ होइन, एकदम सभ्य अनि भव्य हिरो हुन्छु भन्छु कि म चाहिँ।
दाइ अनमोललाई किन एकदमै रुचाउँछन् के सबैले के?
एकदम उसको अनुहार होइन एकदम चक्लेटी, मेरो त उसो जस्तो छैन कि राम्रो राम्रो छ पहिलो कुरो होइन।
हो हो
अर्को कुरो हाइट 6.5 फिट होइन। त्योभन्दा नि अनमोल केसीलाई मन पराएको चाहिँ के भने होइन उसको बोली व्यवहार। मान्छे मैले धेरै इन्टरभ्यूमा भन्छु कि पर्दाकोमा मात्रै हिरो भएर केही पनि हुनेवाला छैन कि, रिलमा जो पनि हिरो बन्न सक्छ कि। गाँठवाला छ नि एउटा फिल्म बनाउने खेलिहाल्ने हो, तर त्यही हिरो ठिक छ जो रियलमा पनि हिरो हुन्छ क्या। त्यो फेक हिरो हुन्छ नि रिलका मात्रै हिरो, त्यो केही समयको लागि हो क्या, तिनीहरू आफै त्यो बढारिँदै जान्छन् क्या। जो मान्छे रियलमै हिरो हुन्छ नि त्यो मान्छे लङ लास्टिङ हुन्छ क्या। अनमोल केसी पनि थियो कि अनमोल केसीलाई म बच्चादेखि चिन्छु, ऊ जन्म्या मैले देखाएको छु अनमोल केसी होइन, म जन्म्या भुवन केसीले देखाएको छ, भुवन दाइले। म भुवन केसी दाइकै घरमा जन्मिया मान्छे हो कि, पहिले हामी सिनेमङ्गल हो नि त, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। हाम्रो अलिक फ्यामिली रिलेसन पनि छ। अनमोल केसी होइन मैले बच्चादेखि देखाएको छु, बच्चामा अलिक चकचके नै हो होइन, मुख छन्नमा भुवन दाई भन्दा पनि चर्को थियो पहिला चाहिँ। तर जब ऊ ठुलो हुँदै गयो नि यस्तो चेन्ज भएको मान्छे मैले हतपत देखाएको छैन कि। जस्तै अब मेरै अगाडि हुर्केका अरू मान्छेहरू छन् पनि छन् त, मान्ले मेरै छोरो हो, ऊ पहिला जस्तो थियो धेरै चेन्ज हुँदैन नि त ठुलो हुँदै जाँदा। अनमोलको पुरै चेन्ज के, हरेक कुराको ज्ञान छ उसलाई होइन। अनि त्यो चिजले र जोसँग भेट्दा पनि एकदम हम्बल टाइपको मान्छे होइन, सबको प्यारो बन्न सक्ने मान्छे के अनमोल केसी। अनुहार नै भनिहालेँ अब त उसलाई हेरेपछि होइन केटाहरू पनि हेरेको हेरै भइरहन्छ अरे के, मलाई भन्छ क्या कति मान्छेहरूले। अनि म जसले अनमोल केसीलाई लाइभमा देखाएको छैन नि, म दर्शकहरूलाई भन्न चाहन्छु होइन, अनमोल केसीलाई पर्दामा हेरेर राम्रो भनिरहेको छ नि, लाइभमा एकचोटि हेर्नु होला अनमोल केसीलाई, उसको फेस तिमीहरूले त देखाएको छौ। म तर अहिले फेरि यो पब्लिसिटीमा अनमोल जुङ्गा पालेर आएको छ होइन, म चाहिँ अनमोल केसीलाई जुङ्गा नपाल भन्छु। मैले पहिला फर्की फर्की पनि भनेको थिएँ होइन, बल्ल अनमोल आफ्नै गेटअपमा आयो भनेर के, उसलाई जुङ्गा नपाएकै सुहाउँछ क्या। जुङ्गा पालेपछि फेरि पहिलाको भुवन केसी दाइ जस्तो देखिन्छ क्या होइन। हुन त बाउ छोरो अनुहार त मिल्ने भइहाल्यो, न भुवन दाइलाई पहिलेदेखि हामीले हेरिरहेको छौँ होइन, अनमोललाई अनमोलकै रूपमा हेर्नुपर्छ क्या।
यो बाटुलो जुनको सुटिङको लागि होला।
ए अँ त्यो बाटोलो जुनमा नि जुङ्गा अब त्यसमा हुन त किन राखेको थियो मलाई थाहा छ, मलाई स्टोरी थाहा छ बाटोलो जुनको होइन। तर क्यारेक्टरले नमागेसम्म होइन अनमोलले चाहिँ होइन क्युट लुकै राखेको हुन्छ क्या। म दर्शकलाई भन्न चाहन्छु एकचोटि आमुन्ने सामुन्ने अनमोल केसीलाई हेर्नु होला क्या, त्यति एकदम पुरा फेयर फेस होइन, क्युट होइन, त्यस्तो अनुहार हतपत मान्छेले पाउँदैन क्या। त्यो यो हरेक कुरा छ अनमोलको। अनि मान्छेले भन्छ अनमोल केसीलाई एक्टिङ गर्न आउँदैन रे, एक्टिङ गर्न आउँदैन रे। एक्टिङ गर्न नआउने भए यत्रो वर्षसम्म मेगा स्टार भएर भन्न सक्छ। उसको करियरमा सिर्फ एउटै मात्र फिल्म फ्लप छ, छड्के, अरू त सबै हिट हो त। कोही हिट छ, कोही सुपर हिट छ, कोही बम्पर हिट छ होइन। अनि त्यही भएर कता घरै भत्काउनु लाग्यो, ढाङ ढाङ हान्छ त। अनि अनमोललाई मन पराउने धेरै कारणहरू छ कि उसको एक्टिङ, उसको फेस, उसको मेन चिज चाहिँ उसको बानी व्यवहार हो है। म नयाँ आउने कलाकारहरूलाई पनि भन्न चाहन्छु होइन, उसलाई पनि भन्न चाहन्छु, फिल्ममा हिरो जो पनि बन्न सक्छ, तर जो रियल लाइफमा हिरो छ नि त्यही लङ लास्टिङ चल्ने हो, बुझेनौ? म अरू नयाँ मान्छेहरूलाई पनि भन्न चाहन्छु, हिरो होस् चाहे हिरोइन होस्, पर्दामा त जे पनि त्यतिखेर नाटक त हो, तर दर्शकहरू यति बाटो हुन्छ, यो संसारमा लागु हुन्छ कि यो नियम, दर्शकहरू बाटो छ, पर्दाका मात्र हिरोहरू चलेको अब कोही कोही ठाउँमा अपवाद हुन्छ नै होइन, अपवादको रूपमा कोही कोही हुनसक्छ, तर जबसम्म रियल हिरो हुँदैन नि तबसम्म हुँदैन। जस्तै राजेश हमाल दाईको उदाहरण दिन्छु म। राजेश हमाल दाई किन लामो चल्यो थाहा छ? उहाँ रियलमा पनि हिरो हुनुहुन्छ कि। मान्छेहरू के अरे देश विदेशमा बस्ने मान्छेहरूसँग चन्दा उठाएर आफू अरबपति बनेर 2-4 लाख बाँडेर समाजसेवी बन्छन् नि। राजेश दाईले भन्दैन मात्र होइन, राजेश दाईले होइन करोडौँ सहयोग गरेको छ कि मलाई थाहा छ। एकचोटि आर्टिस्ट खबर कि कसले गोपीकृष्णले चाहिँ कताबाट खिचेर ल्याएर रहेछ, घर दान दिएको छ, जग्गा दान दिएको छ यार, रियल हिरो भने त्यो हो नि त। अनि त्यही भएर नयाँ मान्छेहरूलाई म के भन्छु भने होइन, अनमोल केसी नै रियल हिरो, पर्दामा मात्र हिरो होइन क्या। जो पर्दाका मात्र हिरो हुन्छ नि तिनीहरू त पत्ता साफ हुन्छ क्या, मेरो ग्यारेन्टी हो।
जस्तो भनौँ न अनमोल केसीलाई अब मेगा स्टार भन्छन् होइन, अब मेगा स्टार जस्तो अलि पछिल्लो समय पनि अलि हेर्ने भने कलाकारहरूको चाहिँ अलि स्टारडम चाहिँ पहिलाको जस्तो छैन क्या अब, तर अनमोलको यो स्टारडम चाहिँ फेरि देखियो आज त,
देख्यो भने आज त्यो हिजै मैले हिजै देखिसकेको थिएँ त्यो के अरे बुकिङबाट, तिमीहरूकै प्रोग्राममा मैले हेरिरहेको थिएँ।
हिजो देखिसक्यो बुकिङमा।
पहिला पहिला के भन्थ्यो नि बुकिङ नभएपछि नेपालमा यस्तै हो, डोर सेलिङ चाहिँ राम्रो हुन्छ, अझ हाम्रो विजय आवाजले बढी भन्छ, किनभने ऊ मिडिया कोअर्डिनेटर पनि हो, उसले डाइरेक्ट भन्न नि मिल्दैन होइन, फिल्मलाई डाइरेक्ट फ्लप भन्न नि मिल्दैन, हिट भन्न त मिल्यो।
हो।
अनि कुनै कुनै बुकिङ नभएको फिल्म कुनै कुनै होइन प्रायः हो। अनि विजयले के भन्छ थाहा छ, बुकिङ खासै देखाएको छैन तर नेपाली फिल्मको चाहिँ डोर सेल बढी हुन्छ, भोलि केही न केही हुन्छ भन्छ होइन। तर जेरी अन टप भयो त बुकिङ होइन, बुकिङ पनि भयो, डोर सेल पनि भयो क्या।
हो
अनि यो सबै अनमोल केसी पावर हो क्या, अनमोल केसी पावर 24 our भने यो।
दाइ, यो लेभलको बुकिङ होइन, जस्तो बलिदानमा पनि देखाएको थिएन, माइतीघर हरिबहादुरको पनि देखाएको थिएन क्या यो जेरी अन टपको चाहिँ। भनेपछि अनमोलकोमा जतिको स्टारडम त कसैको रहेनछ नि त।
बधाई छ त्यसको अनमोल केसीलाई, किनभने यसको टिजर टेलरहरूले अलिकति हाइप बनाइरहेको थियो। अझ म त अनि के भन्छु भने होइन, यसको गीतहरू पनि राम्रो छ क्या सबै, जेरी अन टपको गीतहरू जुन टाइपले बनाएको छ नि त्यो अनुसारले भ्युज गएको छैन नि थाहा छ कि चाहिँ उनीहरूले बुस्ट गरेन होला, नत्र सबै करोड क्लबमा जानुपर्ने गीत छ क्या जेरी अन टपमा।
हो, गीत राम्रै छ तर त्यति हिट चाहिँ भएन क्या।
त्यही त,
गीत भइदिएको भए अझ प्लस पोइन्ट हुन्थ्यो, हिट भएको भए।
योपालि यो जेनजी आन्दोलनले गर्दा सब प्रायः जसो फिल्मवालाहरूले प्रचार प्रसार नै गर्नु पाएन नि त, त्यो कारणले हुनसक्छ होइन। मलाई फेरि यो फिल्ममा गीतहरू मात्रै होइन, फिल्म हेर्न गएपछि होइन फुल प्याकेज होस् भन्ने चाहन्छु कि। असल के छ नि पैसा जोगाउनुलाई होइन एउटा गीत राखिदिने, कतिमा त त्यो एउटा गीत पनि त्यो ब्याकग्राउन्डमा बजिरहेको हुन्छ क्या, त्यो त मलाई मन पर्दैन।
हो,
फिल्ममा दर्शकले पैसा तिरेपछि होइन गीत नि 4-5वटा होस्, पाँच, अनि मैले बनाउने फिल्ममा हेर न जहिले नि 4वटा 5वटा गीत हुन्छ क्या।
यसमा त 5वटा छ क्या।
त्यतिकै जयकिशन बस्नेतको फिल्म मन पऱ्यो भन्छ मान्छेहरूले। अहिले मेरो फिल्ममा अहिले त्यति सक्रिय नहुँदा पनि होइन दर्शकले तपाईँको फिल्म हेरेर यस्तो गरायो भन्छ, उनीहरूले भन्थ्यो मलाई अस्ति भेट्न आउँदा गाउँ गाउँमा बसेर सिडीमा हेर्थ्यो भने के के भनेर थियो मैले भने होइन।
हो नि, हो नि,
अहिले मलाई भेटेर उसले दाइ मैले नि चिराग भन्ने फिल्म बनाएको छु, मङ्सिर 5 गतेदेखि चल्दैछ, दाइ हेल्प गरिदिनु पऱ्यो भन्छ, म गरिदिन्छु फेरि होइन। अनि भने मतलब होइन त्यही हो, धेरै बोल्यो भने गाली खाइन्छ फेरि, अरू सोध।
ओके त अन्तिममा चाहिँ होइन, जस्तो फिल्ममा पनि अनमोललाई चाहिँ अब भुवन केसीले जितिरहने र बाउलाई जित्ने एउटा त्यही नै छ फिल्ममा कहानी देखिया छ।
त्यो त टेलरमा पनि देखाएको थियो।
अब के होला अनमोलले जित्लान् दाइ रियल लाइफमा चाहिँ, भुवन करियरमा चाहिँ?
करियरमा भुवन दाइ नि पहिला एकदम धेरै नै सिल्भर जुब्ली फिल्म दिएको मान्छे हो होइन, 100 दिन 200 दिन 500 दिन होइन, 25 हप्ता 50 हप्ता दिने मान्छे हो होइन। भुवन दाईकै हाराहारीमै अनमोल केसी पनि गइरहेछ। अब अहिले भुवन दाईको फिल्मलाई दाँच्ने होइन नि त, पहिला भुवन दाई पहिला उहाँ पनि सुपरस्टार हो नि त होइन।
हो,
अनि भुवन दाईकै बाटोमा छ अनमोल केसी पनि। अनि मैले भने नि उसको यो 10-12 वर्षको करियरमा जम्मा एउटा फिल्म मात्र फ्लप भयो, जेरी रे छड्के, होइन।
छड्के। त्यो त हिजो अनमोलले समेत आफू व्यङ्ग्य गरे, त्यसको चर्चै भएको थिएन।
अनि यो त होइन 1% फ्लप हो, 100%मा एउटा फिल्म जति पनि फिल्म आएको छ त्यसमा एउटा मात्रै फ्लप भनेपछि त 99% त हिट हो नि त, दर्शकहरूले मन पराएको छ क्या। अनि त्यही भएर जेरी अन टपलाई अझ माया गर्नु होला, किनभने होइन यतिको फिल्म चल्नुपर्छ। मैले त होइन दसैँमा आएको फिल्ममा नि तिनटै फिल्म चल्नु पर्थ्यो कि, किनभने त्यहाँ सन्तोष सेन जस्तो निर्माता थियो, रोहित अधिकारी जस्तो निर्माता थियो, हरिवंश आचार्य जस्तो निर्माता थियो होइन, त्यो फिल्मले पनि पैसा उठाउनु पर्थ्यो कि।
हो। ओके।
तर अब फेरि नेपालमा के छ भने अब 100 रुपियाँ आयो भने निर्माताको हातमा त्यही 25-26 रुपियाँ आउने हो कि, भन्ने बेला 30-33 कति आउँछ भन्छ नि, त्यति पनि आउँदैन कि। अनि भनेपछि सबै मान्छे फसाउने नेपाली फिल्ममा, टेक्निसियनले पनि पैसा पाइहाल्छ, कलाकारले पनि पैसा पाइहाल्छ, वितरकले नि आफ्नो 15% लिइहाल्छ, हलवालाले त 50% नै पाइहाल्छ, त्यहीमाथि भुट्या मकैको पैसा नि पाउँछ, पार्किङको पैसा नि पाउँछ, अनि डुब्ने चाहिँ निर्माता मात्र भइरहेछ क्या।
हो।
म त निर्माताको लागि आवाज उठाउने मान्छे हुँ होइन, त्यही भएर जुनसुकै फिल्म पनि हेरौँ क्या। अनि त्यो ए हामी यस्तो फ्यान उस्तो फ्यान भनेर कमेन्ट गर्ने होइन क्या, हलमा गएर टिकट काटेर हेर्ने। मैले मोहरको बेलामा पल्साको फ्यानहरूलाई भनेको थिएँ, बलिदानको बेलामा समीर भट्टको फ्यानलाई भनेको थिएँ, ए समीर यस्तो उस्तो बाघ ऊ भन्ने, अनि हलमा चाहिँ नजाने। हरिवंश आचार्य यस्तो उस्तो उस्तो हलमा नजाने, माग्ने बुढा यस्तो उस्तो होइन, धीरज मगर यति राम्रो, उपासना राम्रो भन्ने, अनि माइती गएर हेर्न नजाने। दसैँमा जस्तै तिनवटा फिल्मले 15 करोड नि नउठा भनेपछि होइन, त्यो बेलामा छक्का पन्जा 5ले एक्लैले 15 करोड उठाएको थियो त, 12 गाउँ समीरकै 12 गाउँले 18-20 करोड उठाएको थियो त होइन। त्यो मान्छेहरू कहाँ? तर तिमीले अहिले मलाई एकछिनमै बोल्दै बन्द गरिदियो। मैले चाहिँ किनभने यो जेनजी आन्दोलनले हो कि भन्ने सोचेँ, तिमीले फेरि हिन्दी फिल्म चल्यो भने अनि खै त हाम्रो राष्ट्रियता, समीर किङ समीर बाघ डमरू भन्ने अनि हलमा चाहिँ नजाने। त्यो कान्तारा कि फान्तारालाई त जित्नु पर्दैन नि बलिदानले, माइतीघरले जित्नु पर्थ्यो होला नि त, हरिबहादुरको जुत्ताले जित्नु पर्थ्यो होला नि त। राष्ट्रियता खै? मैले त यो बारेमा दसैँ अगाडि पनि बोलेको थिएँ, हाम्रो नेपाली फेसबुकमा अथवा अझ विशेष गरी इन्स्टाग्राममा होइन, कान्तारा यस्तो कान्तारा उस्तो होइन, नेपालीहरूले प्रचार गरिरहेको थियो यार, हो कि होइन भाइ?
हो, डायलगमा टिकटकै बनाएर राखेको थियो, पुरै टिकटक।
डायलगमा ठिक बनाओस्, टिकटक बनाउनु पाइयो, ठिक छ, विदेशीको पनि बनाउनु पाइयो, तर नेपालीको नि बनाउन होइन।
हो,
तर फेसबुकमा अब ए के अरे यो ऐतिहासिक फिल्म हो यस्तो, यो फिल्म नहेर्ने मान्छे त मान्छे होइन भन्ने पनि मैले फेसबुक पोस्ट दिएँ यार।
हो हो।
मैले चाहिँ त्यो हाल्ने मान्छेलाई त्यो चाहिँ मान्छे होइन भन्छु कि म, त्यो पक्का पनि होइन। यो देश बेच्ने भ्रष्टाचारी नेताहरूको झोले झाम्टेहरू हुनुपर्छ कि तिनीहरू। नेपाल जसरी हुन्छ सिद्ध्याउने क्या, कला संस्कृति पनि सिद्ध्याउने, देशै सिद्ध्याउने, नदी नाला सिद्ध्याउने, सिंहदरबार सिद्ध्याउने, सर्वोच्च सिद्ध्याउने, संसद भवन सिद्ध्याउने, प्रहरी चौकीहरू सिद्ध्याउने, त्यस्तै झोलेहरूले गर्ने हो क्या त्यो। त्यही भएर दसैँमा आएको तिनवटा फिल्म जस्तो योपालि तिहारमा नहोस्, जेरी अनटप चलोस्। र भाइटिकाबाट कुन कुन नेपाली फिल्म आउँदैछ त्यो नाम लिइदिउँ न यार।
सोल्टिनी, वरिष्ठ बलराम, मैजारो,
सोल्टिनी, वरिष्ठ बलराम, मैजारो। मैजारो भने हाम्रो विल्सन विक्रम राई हो यार, विल्सन विक्रम राईको फिल्म हेर्नुपर्छ, वरिष्ठ बलराम पनि हेर्नुपर्छ, अर्को कुन रे सोल्टिनी पनि हेर्नुपर्छ।
विल्सन। हो, सोल्टिनी प्रकाश शर्मा।
अहिलेलाई जेरी अनटप छ, सबले हेर्नु। त्यो अर्को त के फिल्म रे हिन्दी होइन,
कान्तारा ए त्यो थामा थामा थामा
थामा अर्को हप्ता हो त, अहिले होइन, 6 गते हो।
थामालाई
थामाइदिनु।
थमाइदियो, थमाएर पठाइदियो।
पठाइदिउँ, थमाइदिउँ। अहिलेलाई जेरी अनटप हेरौँ, त्यो तिनवटा फिल्म आज त्यो नि हेरौँ। यदि दसैँमा रिलिज भएको फिल्महरूले नि हल पाइरहेछ भने होइन, बलिदान पनि हेरौँ, माइतीघर पनि हेरौँ, हरिबहादुरको जुत्ता पनि हेरौँ, मङ्सिर 5 गते
छ हलमा छ।
चिराग।
चिराग आउँदैछ त्यो पनि हेरौँ। तिमीले त मलाई पैसा दिनु पर्ला जस्तो भइसक्यो है भाइ, तिमीलाई अस्तिदेखि मैले इन्टरभ्यू बनाएको छु। सबले हेर, नेपाली फिल्मलाई माया गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, नमस्ते।
हस्, thank you so much.
नमस्कार।
Jerry on top, super duper hit.